नमस्कार। भ्रष्टाचार विरुद्ध नेपाल वर्तमान अवस्थामा नेपाल भ्रष्टाचारको दलदलमा फसिरहेको अवस्थामा यसलाई निराकरणको लागि आम नेपाली नागरिक नै सजग हुनुपर्छ भन्ने आह्वान गर्दछ। नेपालको 33 वर्षे कुशासन, भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, देशघाती कदम विरुद्ध राष्ट्राध्यक्षदेखि तल्लो स्तरसम्मलाई समान दण्ड र पुरस्कारको व्यवस्था मन, वचन र कर्मले लागू गर्न गराउन, अहिलेका पात्र र प्रवृत्तिलाई हिसाबसहित दण्डित गरेर बिदा गर्न, यिनलाई पाल्न कर नतिर्न, नागरिक भद्रअवज्ञा र तटस्थ स्वतन्त्र योग्य देशभक्त सामेल शक्तिशाली नागरिक आयोगको आवश्यकता छ। यो चर्कारो देखिसकेको छ। यो ललिता निवास प्रकरण भनौँ वा यो नेपाली नागरिकलाई भुटानी बनाएर मानव तस्कर गर्ने प्रवृत्ति भनौँ, यस्ता मतलब वाइट बडी भनौँ, सुन तस्करी भनौँ, यसमा हजारौँ हजार काण्डहरूलाई विश्लेषण गर्दाखेरि अब नेपालमा शक्तिशाली नागरिक आयोग बाहेक अरूले यो समस्याको समाधान गर्न सक्दैन। त्यसैले भ्रष्टाचार विरुद्ध नेपालले बारम्बार आह्वान गर्दै आइरहेको पनि छ। नागरिक आयोग कस्तो हुनुपर्छ त भन्दा नागरिकलाई सार्वभौम सत्ता सम्पन्न मान्ने हो भने अब कुनै तन्त्र वा वादका रूपमा देश र नागरिक मारा भ्रष्टाचार उन्मूलन हुनैपर्छ। आम नागरिक पनि अब आश र लोभमा दलीय झोले झन्डे भएर अपराध र अपराधीको मतियार हुनुभन्दा स्वतन्त्र देशभक्त भएर आवधिक निर्वाचनमा न्यायाधीशको रूपमा देश र नागरिकको सेवा गर्ने, कहिल्यै कसैको बात कसुर नलागेको, तीन पुस्तासम्म स्वच्छ आचरणमा बसेको देशभक्त भित्रको सुयोग्य सदाचारी अनुशासित राजनीति अनैतिक अवैतनिक गर्छु भन्ने मन वचन र कर्मले सेवा गर्नेलाई भोट दिनुपर्ने गर्नुपर्ने हुन्छ। स्थायी सरकार भनेको नागरिकै करबाट बाँच्ने भएकोले देश र नागरिकले उसले सेवा दिए बापत के कति सुविधा ऊ काम गर्न चाहन्छ पहिले नै सेवाका शर्त र सुविधा घोषणा गरिनु पर्दछ। सोबाहेक लिए खाए सश्रम जन्मकैद वा मृत्युदण्डसम्मको प्रावधान हुनुपर्छ नागरिक आयोगमा। त्यसैले नागरिक आयोग संवैधानिक रूपमा वर्तमान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सट्टा आर्थिक, सामाजिक, राजनैतिक सबै क्षेत्रको सूक्ष्म अध्ययन, अनुसन्धान, तहकिकात, उच्च अदालत तहसम्मको कारवाही र किनारा गर्न सक्ने शक्तिशाली आयोग हुनेछ। यसले गरेको कारवाही उप सर्वोच्च अदालतमा मात्र पुनरावेदन लाग्ने हुनुपर्छ। यसको कार्यक्षेत्र देशका सबै सार्वजनिक क्षेत्र हुनेछन्। अहिले जुन सेना लगायत संवैधानिक निकायमा यसले हेर्ने गर्दैन। यसको कारवाहीको दायरा तल्लो तहको राष्ट्रसेवक पिएनदेखि उच्च सार्वजनिक पदमा बस्ने राष्ट्रपतिसम्म हुनेछ। यसमा संलग्न पदाधिकारी भनेको कानुन, वाणिज्य, सार्वजनिक प्रशासन, समाजशास्त्र, मानवशास्त्र, विभिन्न विधाका इन्जिनियरिङ, चिकित्सा क्षेत्रको विशेष योग्यता भएका, कुनै कालखण्डमा पनि कुनै पनि वाद वा तन्त्रको राजनैतिक सदस्यता नलिएको, उच्च मनोबल भएको, अनुशासित, पारदर्शी, विधिसम्मत चल्ने, सदा सादा जीवन, उच्च विचार, कुल घरानामा हुर्किएको देशभक्त हुनुपर्दछ। निजको खुल्ला प्रतिस्पर्धाबाट नागरिकको सुनवाईबाट योग्य ठहरिएको हुनुपर्छ। यो हामीले भनिरहँदा अहिले जुन सूर्यनाथ उपाध्याय जस्ता हामी सबैले राम्रो भनिएको मान्छेबाट ललिता निवासमा मुद्दा चल्दैन भनेर तामेली राखिरहेको अवस्था हुँदाखेरि यसमा जुन सचिवबाट रिटायर भएकाहरूलाई संवैधानिक निकायमा भर्ने काम गर्दाखेरि राम्रो नतिजा निस्केको अवस्था छैन। यसैले बुँदागत रूपमा यसमा समावेश गर्नुपर्ने बुँदाहरू भन्नुपर्दा आयोगको नाम नेपाल नागरिक आयोग हुनुपर्छ। नेपाल नागरिक आयोग वर्तमान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सट्टा हुनेछ। नेपाल नागरिक आयोग आवश्यकता अनुसार प्रमुख आयुक्त सबै क्षेत्रका विषय दक्षता भएका स्वतन्त्र तटस्थ देशभक्त कुनै दलसँग आबद्ध नभएका अनुसन्धान अधिकारी हुनेछन्। योग्यताको हकमा यो जुन वर्तमान चुनौतीलाई सामना गर्न सक्ने कला, साहित्य, भूगोल, कूटनैतिक, कानुन, समाजशास्त्र, मानवशास्त्र, इन्जिनियरिङ, चिकित्सा, कृषि, सार्वजनिक प्रशासन, जनप्रशासन लगायत कम्तीमा मास्टर वा सोभन्दा बढी योग्यता हासिल गरेको हुनुपर्नेछ। यो आयोगको संवैधानिक रूपमा नै शक्तिशाली हुने भएकोले यसले वर्तमान अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायत प्रहरीको CIB समेत यसै अन्तर्गत बनाइनुपर्छ। यसो गर्दाखेरि कार्यपालिका, व्यवस्थापिका वा न्यायपालिकाको हस्तक्षेप त्यो आयोगमा हुँदैन। यसको कार्यक्षेत्र सबै सार्वजनिक निकाय, सो निकायमा कार्यरत वैतनिक वा अवैतनिक पिएनदेखि राष्ट्रपतिसम्मलाई अनुसन्धान गर्ने, उच्च अदालतसम्म भएका अधिकार प्रयोग गरी मुद्दा कारवाही किनारा गर्ने, यसले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था हुनुपर्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा पठाउँछ र विशेष अदालतले धेरै वर्षसम्म झुलाएर, जबकि 20, 25, 30 वर्ष झुलाएर सयौँ पटक पेशी तोकेर अनि उन्मुक्ति दिने गरेको छ। यसकारण त्यसलाई नै कारवाही किनारा गर्ने व्यवस्था हुनुपर्छ। यसले सम्पादन गर्ने काम, कर्तव्य र अधिकार, अनुसन्धान, जाँच प्रक्रिया, मुद्दाको किनारा संविधानमा नै स्पष्ट व्यवस्था हुनुपर्छ, जसले गर्दा फेरबदल हुँदैन। भ्रष्टाचार विरुद्धको आवाज उठाउने चौथो अङ्गका पत्रकारहरू, सर्वसाधारण नागरिक, सङ्घ संस्थाको सहयोग, सम्मान र सुरक्षाको ग्यारेन्टी संविधानमा नै हुनुपर्छ, जसले गर्दा सूचनाको स्रोत नागरिकसँग हुन्छ र नागरिकलाई उनीहरूलाई ज्यानको प्रत्याभूत भयो भनेदेखि सूचना प्राप्त हुन्छ। विशेष प्रकारको भ्रष्टाचार मुद्दाको अनुसन्धान, तहकिकात र मुद्दाको टुङ्गो एक वर्षमा फास्ट ट्र्याक कोर्ट गठन गरेर र गर्ने संवैधानिक व्यवस्था संविधानमा नै व्यवस्था हुनुपर्छ। अन्य भ्रष्टाचार, घुसखोरी, पदको दुरुपयोग, राष्ट्रको सम्पत्ति अपचलन आदिको तहकिकात, अनुसन्धान, मुद्दाको अन्तिम किनारा बढीमा 2 वर्षभित्र गर्ने संवैधानिक व्यवस्था हुनुपर्छ। यसो गरेको भए ललिता निवासको जस्तो 30 वर्षसम्म कुनै केस अल्झिने थिएन। भ्रष्टाचार सम्बन्धी घेरामा अपराधको मात्रा हेरी मृत्युदण्ड, सर्वस्वसहित सश्रम जन्मकैदको संवैधानिक व्यवस्था हुनुपर्छ। अपराधीलाई नागरिकको करबाट जुन भात खुवाउनुभन्दा अपराधीलाई श्रम गरेर विकास निर्माणमा काम लगाएर उसले आर्जन गरेको पसिनाको कमाइ मात्रै खुवाइनुपर्छ। यदि कुनै पनि साधारण नागरिकलाई प्रवाह गर्नुपर्ने सेवा समयमा नदिए, झुलाए, हडताल गरे, घुस मागे, माग्न लगाए, यस्ता निकायका दोषी कर्मचारीलाई सेवाबाट बर्खास्त गर्न क्षतिपूर्ति भराउनेसम्मको व्यवस्था संविधानमा नै हुनुपर्छ। 13। नागरिक आयोगका प्रमुख आयुक्त, आयुक्त, अनुसन्धान अधिकृत कर्मचारी उप उजुर परेमा सो उप छानबिन गर्दा भ्रष्टाचारको मुद्दालाई कमजोर गराएमा, गोप्य मिलोमतो गरेमा, आर्थिक चलखेल गरेमा वा अन्य कानुन विपरीत कार्य गरेमा निजलाई अरूलाई हुने सजायको दोबर सजाय हुनेछ। अपराधको मात्रा हेरी निजलाई पनि मृत्युदण्ड, सश्रम जन्मकैद वा सर्वस्व हरण हुने व्यवस्था संविधानमा नै हुनुपर्छ, जसले गर्दा अहिले अख्तियारका प्रमुखहरू नै भ्रष्टाचार केसमा सामेल भएको केसहरू धेरै आयो। त्यसले गर्दा त्यसलाई नियन्त्रण गर्नको लागि आवश्यकता छ। भ्रष्टाचार, घुसखोरी, कालोबजारी, गुणस्तरहीन काम गर्ने गराउने, समय पालना नगर्ने नगराउने, सार्वजनिक पद धारण गर्ने नेता, जनप्रतिनिधि, कर्मचारी, ठेकेदार सबै उप जे सुकैले, जो सुकैले, जहिले सुकै उजुर दिन सक्ने व्यवस्था संविधानमा नै हुनुपर्छ। यसको कहीँ पनि हदम्याद हुनु हुँदैन। थाहा पाएको मितिले जहिले दिए पनि मुद्दा चल्ने व्यवस्था हुनुपर्छ। अहिले भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षपछि मुद्दा लाग्दैन भन्ने कानुन संसदबाट पारित गर्दैछ। यो घोर आपत्तिजनक कुरा हो। नागरिक सामाजिक लेखा परीक्षण, नागरिक सोसल अडिट सम्बन्धी व्यवस्था संविधान हुनुपर्छ, जसले गर्दा नागरिक चनाखो भएर समयमा नै खबरदारी गर्न सक्छन्। वर्तमान संविधानमा जस्तो वा तर जस्ता पदावलीले विशेष संरक्षण गरिएको छ। सङ्घ र प्रदेशीय सरकारको मन्त्री परिषदले गरेको निर्णय उप कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भन्ने व्यवस्था छ। नागरिक नै सार्वभौमसत्ता सम्पन्न भएकोले सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, दण्ड र पुरस्कारको भागीदार पनि सबै बराबर हुनेछन् भन्ने व्यवस्था संविधानमा नै हुनुपर्छ। मन्त्री परिषदलाई अहिले जस्तो विशेष खालको विशेष निर्णय गर्ने अधिकार दिनु हुँदैन। वर्तमान भ्रष्टाचारको बढोत्तरी राजनीति, पेसा, व्यवसाय जस्तो भएर हो।
अब भोक लागेर गरिब तनाहले राजनीति गर्ने भन्दा सक्षम योग्य देशभक्त अवैतनिक राजनीति गर्ने व्यवस्था हुनुपर्छ। संविधानमा नै राजनीति अवैतनिक हुनेछ भन्ने कुरा उल्लेख गर्नुपर्छ। यसले पनि भ्रष्टाचार बढोत्तरी हुँदैन, देशघाती कर्म हुँदैन। राजनीति अवैतनिक भएपछि सार्वजनिक पद सम्हाल्नेको खाना छाना नाना औषध उपचार, सार्वजनिक कामको मितव्ययी यातायात राज्यले नै गर्नेछ। कुनै प्रकारको नगद उपलब्ध हुने छैन। नागरिकको जीवनस्तरसम्मको जीवनयापन गर्ने व्यवस्था यदि ऊ निपछरो रहेछ भने राज्यले नै गर्नेछ भन्ने कुरा संविधानमा नै व्यवस्था गरिनुपर्छ। सरकारको स्थायी सरकार, निजामती, प्रहरी, सेना लगायत लाभको पदमा पदासीनको हकमा सेवा प्रवेशका सेवाका शर्त के के थिए त्यो स्वीकार गरेर सेवा प्रवेश गरेपछि त्यही स्तरमा बस्नुपर्नेछ। सोभित्र बस्न नसक्नेले सेवा करार भङ्ग गरेर सेवा त्याग गर्न सक्नेछ। स्पष्ट संवैधानिक नै व्यवस्था हुनुपर्छ। अहिले जस्तो हाजिर गरे बापत तलब, काम गरे बापत भ्रष्टाचार, घुसको रकम भन्ने कुरा अन्त्य हुनेछ। नेपाल नागरिक आयोग नै किन, यसका मुख्य उद्देश्य पनि छन्, सबैलाई बोध होस्। भ्रष्टाचार गर्ने र गराउने कडा सजाय दिने नीति अवलम्बन गर्न, कर्मचारी र राजनैतिक दल वा नेताको ठाडो हस्तक्षेप र कर्मचारी नियुक्तिलाई पूर्ण रूपमा पारदर्शी नीति अवलम्बन गरी गैर राजनैतिक नियुक्तिलाई प्रोत्साहन गर्न, साधारण व्यक्ति, सङ्घ संस्थादेखि लिएर नेता, मन्त्री, प्रधानमन्त्रीलाई भ्रष्टाचार सम्बन्धी बिना कसैको हस्तक्षेप, जाँच बुझ, अनुसन्धान पारदर्शी रूपमा गर्ने परिपाटी स्थापना गर्न, भ्रष्टाचारीलाई पूर्ण रूपमा नियन्त्रण गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, जिरो टलरेन्स नीति अवलम्बन कार्यमा सहयोग पुर्याउन, राज्यको विकास बजेट 100% विकासका लागि नै खर्च हुने वातावरण बनाउन र नागरिकको जीवनस्तर बिस्तारै सुधार गर्दै विदेशी परनिर्भरताबाट मुक्त गर्न र विदेशीबाट हेपिनेबाट जोगाउन। नेता सेवक र जनता शासकको नीतिलाई कार्यान्वयन गर्न सहयोग पुर्याई सो नीतिलाई स्थापित गराउन, नीतिगत, आर्थिक, नियोजित, निर्देशनात्मक सबै किसिमका भ्रष्टाचारलाई पूर्ण रूपमा रोक्न, भ्रष्टाचार गरी अकुत अवैध सम्पत्ति कमाउने उद्देश्यले नेपाल सरकारका निजामती सेवामा प्रवेश गर्ने वा राजनीति गरी अकुत सम्पत्ति कमाउने उद्देश्यले सक्रिय नेताहरूलाई महत्त्वपूर्ण निकायबाट जानबाट रोक्न, अहिले जुन परिपाटी छ त्यसबाट रोक्न, घुस खान्नौँ र खान दिँदैनौँ भन्ने नागरिक अभियानलाई कडा रूपमा पालना गर्न, स्वार्थका नभई सिद्धान्तको राजनीतिक संस्कार बसाई देशको विकासको आमूल परिवर्तनतर्फ अग्रसर गराउन र विकसित राष्ट्र नेपाल बनाउन, भ्रष्टाचार नियन्त्रण गर्ने राजनैतिक प्रतिबद्धताको ग्यारेन्टी गर्न, नातावाद कृपावादलाई पूर्ण रूपमा नियन्त्रण गर्न, नेपालीको लोकतन्त्रको मुख्य चुनौती बनेको भ्रष्टाचारलाई पूर्ण नियन्त्रण गरी मर्यादित लोकतान्त्रिक विधि र प्रक्रियालाई स्थापित र संस्थागत गराउन, आम नागरिकलाई नेपाल नागरिक आयोग र संविधान ऐन नियम कानुनप्रति पूर्ण रूपमा विश्वास बढाउन र कुनै पनि सरकार जनताप्रति पूर्ण रूपमा जवाफदेही रहने परिपाटी बसाउन, भ्रष्टाचार र घुसखोरी नगर्ने राष्ट्रसेवक कर्मचारी र नेताहरूलाई राज्यले सम्मानित गर्ने र राष्ट्रिय विकासमा पूर्ण रूपमा सहभागी हुने परिपाटी स्थापित गराउन, नागरिक सामाजिक लेखा परीक्षण, नागरिक सोसल अडिटले भ्रष्टाचार, कालोबजारी, घुसखोरी, राजस्व छली वा गुणस्तरहीन काम गर्ने परिपाटीको पूर्ण रूपमा नियन्त्रण गर्दछ। नागरिक सूचनाको अधिकार, नागरिक राइट टु इन्फर्मेसनले भ्रष्टाचारी, कालोबजारी, घुसखोरी, राजस्व छली र गुणस्तरहीन काम गर्ने साधारण व्यक्ति, सङ्घ संस्थादेखि लिएर नेता, मन्त्री, प्रधानमन्त्रीसम्मलाई नागरिक सूचनाको अधिकारको माध्यमबाट सम्पूर्ण नेपालीहरूले सूचना पाउनेछन्। सूचनाको माध्यमबाट सम्पूर्ण नेपाली नागरिकले गलत वा सही काम गरेको भन्ने सही सूचना सही समयमा पाउनेछन् र तुरुन्त खबरदारी गर्न सक्नेछन्। यसैले भ्रष्टाचार विरुद्ध नेपालले बारम्बार अनुरोध गरिएको छ, हामी सुशासन, विधिको शासन, पारदर्शिता, देशभक्तिको बारेमा सबैलाई समयमा नै यथोचित अनुसन्धानात्मक रूपमा अवगत गराउन गइरहेका छौँ।
अहिले जुन यो 33 वर्षको कुशासनमा जुन अहिले विकसित भएको घटनाक्रमले नेपालको अस्तित्व मेटिने अवस्था आइसकेको छ। जुन आजकै कुरा गर्ने हो भने इन्डियाले नेपालका बैङ्कहरू जुन जलविद्युतमा लगानी गर्ने बैङ्कहरू छन् ती बैङ्कका सञ्चालक र त्यो सञ्चालकको स्रोत र नागरिकताको प्रतिलिपि खोज्यो भन्ने कुरा आएको छ भने त्यो कुन कुन विद्युत योजनामा नेपालीले के कति लगानी गरेका छन् तिनीहरूको पनि स्रोत खोज्यो भन्ने कुरा आएको छ। यसरी हेपिएर सम्पूर्ण नेपालका जलस्रोतका ऊहरू चाँदीको किस्तीमा बुझाएर आएको छ यो भ्रष्ट हत्यारा देशघाती सरकारहरूले। अब सस्तोभन्दा सस्तोमा विद्युत बिक्री गर्न प्रयास गर्दाखेरि पनि विभिन्न किसिमको बहाना खोजिरहेको अवस्था छ, किनभने उसलाई नेपालबाट विद्युत लिनुपर्ने अवस्था छैन। एमसी जस्तो देशघाती योजना बनेको छ जुन नेपालमा उत्पादित बिजुली भारतमा गएर भण्डारण गर्ने, त्यसपछि उसले नकिनिएपछि खेर जाँदैन, स्वतः उसले चलाउने कुरा भइरहेको छ। भ्रष्टाचार विरुद्ध नेपालले यस विषयमा पनि धेरै कुरा बोलिसकेको छ, त्यसमा दोहोऱ्याएर पनि हेर्नुहोला। यसकारण यो अहिलेको कुशासन अन्त्यको लागि यी भ्रष्ट हत्यारा देशघातीहरूलाई विदा गर्नुको लागि विदा नगरिकन हुँदैन। त्यसकारण यिनीहरूलाई विदा गरौँ र यिनलाई पाल्नलाई कर नतिरौँ भनेर गम्भीर भइदिन नेपाली नागरिकहरूलाई हार्दिक अपिल आग्रह गर्दछौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे, यो मूल मन्त्र सबैको मन वचन कर्म रहोस् र नेपाल, अब यो नेपाल जुन पशुपतिको तपोभूमि नेपाल कहिले पनि पराईको पराधीन नरहोस्। सबै नेपाली नागरिकलाई गम्भीर हुन र यो हामीले जुन प्रवाह गरेका सन्देशहरू यसमा सुधार परिमार्जन गर्नुपर्ने आवश्यकता छन् भने तपाईँहरूले हामीलाई यथोचित सुझाव दिनुहोस्, यसमा थपौँ र योभन्दा कडा बनाउनुपर्छ। र अहिले जुन संवैधानिक निकायमा सचिव भइसकेको मान्छेहरू नियुक्ति गर्ने परिपाटी छ, यसको अन्त्य तत्कालै भएर नेपाली नागरिक, राम्रा नेपाली नागरिकहरूबाट बनाउनुपर्छ। यस सम्बन्धमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। आजको अप्ठ्यारो जुन भुटानी शरणार्थीको केस भनौँ वा ललिता निवासको केसले पनि नागरिक आयोगको अपरिहार्यताको बारेमा अति आवश्यकता महसुस गरेर हामीले प्रस्तुत गऱ्यौँ। यो कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रियाको लागि हामी आग्रह आह्वान गर्दछौँ। जय नेपाल।